So hello everyone, welcome to next lecture of atomic structure. So आज लेक्चर 5 पुगिसकेछ। सो के छ तिमीहरूको खबर, सन्चै छौ? हाइड्रोजन स्पेक्ट्रम आज पढ्ने है त। त्योभन्दा अगाडिको कुरा हामीले पढिसकेको छौँ, जस्तो कि बोर्स एटोमिक मोडल भइसकेको थियो होइन, पोस्टुलेट्सहरू, अनि यो कुरा भयो इलेक्ट्रोन रिभल्भ यो, अनि यो पढ्दै थियौँ हामी होइन। When electron absorb गर्यो भने चाहिँ के हुन्छ, माथि जान्छ, अनस्टेबल हुन्छ, फेरि मुनि झर्छ। मुनि झर्दा चाहिँ के गर्छ, इनर्जी रिलिज गर्छ in the form of electromagnetic radiation. त्यहाँसम्म हामीले पढिसकेको थियौँ है त। ल, अनि फ्लेम कलरेसनको बारेमा पनि मैले अलिअलि भनिदिएको थिएँ तिमीहरूलाई। सो अब आजको टपिक चाहिँ हाइड्रोजन स्पेक्ट्रम भनेर है त। हाइड्रोजन स्पेक्ट्रम एटोमिक स्ट्रक्चर अब 3-4 दिन जति लाग्छ ल। सो हाइड्रोजन स्पेक्ट्रममा चाहिँ के भएको थियो भन्दा नि, कसरी यो स्पेक्ट्रम देखियो त, कसरी अब्जर्भ गरिएको थियो भन्दा, यो एउटा के गरेको थियो, यहाँ एउटा डिस्चार्ज ट्युब लिएको थियो है त। सर भनिदिन्छु ल, मेरो फिगर अलिकति मलाई राम्ररी बनाउन आउँदैन, तैपनि राम्रो छ भन्दा तिमीहरू स्वीकार गर्छौ होला है। यो के भयो त, डिस्चार्ज ट्युब भयो, एउटा डिस्चार्ज ट्युब ग्लासले बनेको। यहाँ के छ त, यहाँ एउटा एनोड अथवा क्याथोड, जसलाई जे मान्दा पनि हुन्छ। यहाँ हामीले ब्याट्रीले यसरी कनेक्ट गरेको छ है त, ब्याट्रीले कनेक्ट गरिएको छ। यहाँ के छ त, यो डिस्चार्ज ट्युबभित्र हामी के हाल्छौँ भन्दा हामी H2 gas हाल्छौँ है त, हाइड्रोजन ग्यास हाल्छौँ। सो यहाँभित्र के छ, H2 छ है। इमेजिन गर्ने, यहाँ मैले H2 यसरी हालेँ भनेर इमेजिन गर्ने तिमीहरूले। अनि प्रेसर कस्तो, यहाँ लो प्रेसर दिइन्छ है त। लो प्रेसर भयो भने मजाले इलेक्ट्रिसिटी इमिट हुन्छ भनेर लो प्रेसर डिस्चार्ज ट्युबमा हाइड्रोजन ग्यास भरिएको छ। अनि यहाँ लगभग 50 किलो भोल्ट जतिको भोल्टेज सप्लाई गरिएको छ है त। अब यस्तो सप्लाई गरियो भने यहाँ के हुन्छ त भन्दा यो डिस्चार्ज ट्युब ग्लो हुन थाल्छ क्या, मतलब बल्न थाल्छ। ल मैले पहेँलो कलरले देखाइदिन्छु, यो के भयो त, यो बल्न थाल्यो, यो के भयो त, यो बल्न थाल्यो। ल यसरी बल्न थाल्यो। अब यसलाई हामीले प्रिजममा हेऱ्यौँ भने है त, यो कुरालाई हामीले प्रिजममा यसरी हेऱ्यौँ भने यहाँ सर्टेन के देखियो त, रेडिएसन देख्न थालियो क्या। अब यहाँ एउटा स्लिट राखियो है त, स्लिट भनेको थाहा छ सबैलाई, स्लिट भनेको सानो पाल है त, सानो पाल। स्लिट चाहिँ किन राख्यो भन्दा अरूतिरबाट लाइट पास नहोस्, ठ्याक्कै यहीँबाट जाओस् अनि म्याक्सिमम् हामीले अब्जर्भ गर्न सकियोस् भनेर यहाँ स्लिट राखिन्छ। अब स्लिट राख्यो भने चाहिँ यहाँबाट इमिट भएको रेडिएसन है त, धेरै खालको रेडिएसनको मिक्सचर यहाँबाट यसरी इमिट भएको हुन्छ। अनि प्रिजममा पास गरिसके पछाडि सो यो यसरी डेभिएट, यो यसरी डेभिएट, यो यस्तो भयो। अनि यहाँ हामी अर्को कुरा के राखिन्छ भन्दा स्क्रिन राखिन्छ है त, यसरी स्क्रिन राखिन्छ जसलाई फोटोग्राफिक प्लेट पनि भनिन्छ। अब यहाँ चाहिँ डिफ्रेन्ट कलरहरू देखियो क्या, डिफ्रेन्ट रेडिएसनको कलरहरू देखिएको यहाँ पाइयो। अब यहाँ चाहिँ के भएको हुन्छ भन्दा खासमा सुन, यो के छ, H2, H2 भनेको H2 gas. ल यो H2 gas छ भने यो H2 को के हो, मोलिक्युल हो कि एटम हो भन्दा दुईवटा एटमबाट बनेको छ। सो H2 लाई हामी के भन्छौँ भन्दा मोलिक्युल भन्छौँ क्या। यो के भयो त, मोलिक्युल भयो, यो मोलिक्युल भयो है त, यहाँ मोलिक्युल छ। अब इलेक्ट्रिक इनर्जी, यसले इनर्जी पाइरहेको छ, इलेक्ट्रिकल इनर्जी यसले पाइरहेको छ। यदि यसले इलेक्ट्रिकल इनर्जी पाइरहेको छ भने के हुन्छ, यो जुन बोन्ड छ नि हाइड्रोजन H2 मा यसरी बोन्ड छ, यो HH यसरी बोन्ड बनाएर बसेको छ H2 molecule. त्यो इलेक्ट्रिकल इनर्जीले त्यो बोन्डलाई के गरिदिन्छ भन्दा ब्रेक गरिदिन्छ क्या। सो ब्रेक गरेर H plus H मा यसरी कन्भर्ट गरिदिन्छ। सो यहाँ के सप्लाई गरिएको छ, यहाँ इलेक्ट्रिकल इनर्जी सप्लाई गरिएको छ। हेर, इलेक्ट्रिकल इनर्जीको माध्यमबाट यो H plus H एटममा ब्रेक भयो। अब H plus एटममा ब्रेक भयो, स्टिल यसले इनर्जी त पाइरहेको छ होइन, इनर्जी त यसले पाइरहेको छ नि त, है ठुलो भयो, इनर्जी यसले पाइरहेको छ। अब यो अझै इलेक्ट्रिकल इनर्जी पाइरहेको छ, यो H एटमले इलेक्ट्रिकल इनर्जी पाउनुको मतलब हाइड्रोजनको इलेक्ट्रोनले इनर्जी पाउनु हो, यो कुरा मान्छौ। हाइड्रोजनमा के हुन्छ भन्दा हाइड्रोजनमा यो मैले एउटा न्युक्लियस बनाएँ भने हाइड्रोजनमा एउटा एटम यस्तो हुन्छ होइन, अर्को यो H को भयो, अर्को H को पनि यस्तै हुन्छ। सो यसले यो एटमले इनर्जी पाउनुको मतलब के हो त, एटमले इनर्जी पाउनुको मतलब यो इलेक्ट्रोनले इनर्जी पाउनु हो। यो इलेक्ट्रोनले कतैबाट इनर्जी पायो भने यो अब कहाँ जान्छ त, एक्साइटेड स्टेटमा जान्छ है त। सो एच एटम कहाँ जान्छ अब इनर्जी पाएर एच एटम एक्साइटेड स्टेटमा गयो। एच एटम केमा गयो त, एक्साइटेड स्टेटमा गयो।
सो यो एक्साइटेड स्टेटमा गयो है त। एक्स्ट्रा अब जहाँ पनि जान सक्यो क्या, यो एन is equal to 1देखि 2मा जान सक्यो, 3मा जान सक्यो, जस्तो खालको इनर्जी पाएको छ त्यसलाई एब्जर्ब गरेर माथि जान्छ हो, हायर लेभल हायर इनर्जी लेभलमा जान्छ। यो एक्साइटेड स्टेटमा के हुन्छ, यो एक्साइटेड स्टेटमा यो के हुन्छ, अनस्टेबल हुन्छ, एकदम धेरै अनस्टेबल हुन्छ। यो अनस्टेबल भएको कारणले यो फेरि डिएक्साइटेसन भएर कहाँ आउँछ, मुनि आउँछ है त। डिएक्साइटेसन भएर कहाँ झर्छ, ग्राउन्ड स्टेटमै झर्छ। डिएक्साइटेसन यो चाहिँ कसले भनेको भन्दा बोरले भनेको है त। डिएक्साइटेसन भएर कहाँ आउँछ भन्दा ग्राउन्ड स्टेटमा अथवा लोवर इनर्जी लेभलमा आउँछ, लोवर इनर्जी लेभलमा आउँछ है त, लोवर इनर्जी लेभलमा आउँछ। अब यो के चाहिँ भएको हो भन्दा नि खासमा यो सपोज मैले अब एन is equal to 1 यसलाई माने, एन is equal to 2 मैले यसलाई, एन is equal to 3 4, अब यस्तो इन्फिनिटीवटा होलान् है त। सो फर्स्टमा के भएको थियो, हाइड्रोजन यहाँ थियो है त, एन is equal to 1मा यहाँ थियो, एन is equal to 1मा यहाँ थियो हाइड्रोजनको त्यो एउटा इलेक्ट्रोन, एउटा एटममा भएको इलेक्ट्रोन। यो इलेक्ट्रोन के भयो त, यसले इलेक्ट्रिकल इनर्जी पायो, यसले इलेक्ट्रिकल इनर्जी पायो, त्यो इनर्जीलाई यसले एब्जर्ब गर्यो, एब्जर्ब गरेर माथि सपोज यहाँ पुग्यो अरे, ल यहाँ पुग्यो, एन is equal to कहाँ पुग्यो, 3मा पुग्यो, एन is equal to 3मा पुग्यो। एन is equal to 3मा के भयो त, एकदम अनस्टेबल भयो। एकदम धेरै अनस्टेबल भएको कारणले आफ्नो स्टेबिलिटी गेन गर्न यो के आउँछ त, मुनि यसरी झर्छ। मुनि यसरी झर्दाखेरि यसले के इमिट गर्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सहरू इमिट गर्छ यसले। सो यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन के गर्यो त, यसले इमिट गर्यो नि त। त्यो इमिट गर्दा चाहिँ अब त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको स्पेक्ट्राहरू देखिन थाल्छ क्या। त्यो स्पेक्ट्रालाई हामी के भन्छौँ, डिस्कन्टिन्युस स्पेक्ट्रम भन्छौँ। यहाँबाट आउने स्पेक्ट्रम चाहिँ कस्तो भन्दा डिस्कन्टिन्युस। किन डिस्कन्टिन्युस म भन्छु है एकछिनमा। डिस्कन्टिन्युस स्पेक्ट्रम। सो डिस्कन्टिन्युस चाहिँ किन भन्दा यस्तो खालको यसले कलर बनाउँछ क्या। जस्तो यहाँ मैले यसरी देखाएँ भने यहाँ कलर छ, एउटा सर्टेन कलर छ, अनि फेरि ग्याप छ, फेरि अर्को यहाँ कलर छ, फेरि ग्याप छ, अर्को फेरि यहाँ ल पिङ्क कलर यस्तो कलर छ, फेरि ग्याप छ, अर्को कलर ल यो भन्नु फेरि ग्याप छ। यस्तो खालको स्पेक्ट्रम यदि काहीँ देख्यो भने तिमीहरूले यो भयो डिस्कन्टिन्युस स्पेक्ट्रम क्या। जस्तो हाम्रो रेनबो हेर त, रेनबो भनेको कन्टिन्युस स्पेक्ट्रम कि डिस्कन्टिन्युस भन्दा रेनबो भनेको कन्टिन्युस स्पेक्ट्रम। कन्टिन्युस स्पेक्ट्रममा चाहिँ के हुन्छ भन्दा यसरी ग्याप हुँदैन क्या, सर्र मिसिएर आउँछ क्या। आर रेड ओरेन्ज होइन, येल्लो ग्रिन इन्डिगो भायोलेट सबै मिसिएर आउँछ नि। तिमीले रेनबोको कलर अब्जर्भ गर्यो भने त्यहाँ के देखिन्छ त, यस्तो कालो यहाँ डार्क ग्याप जस्तो देख्यो नि होइन, यहाँ ग्रिन छ, यहाँ ब्लू छ, यहाँ पिङ्क छ, यहाँ भायोलेट छ, यहाँ ग्याप देख्यो नि। यस्तो ग्याप देख्यो भने त्यसलाई डिस्कन्टिन्युस स्पेक्ट्रम भन्छ। तर हामी रेनबोमा हेर्छौँ भने सबै कलर मिसिएको देखिन्छ नि त होइन, त्यो मिसिएकोलाई चाहिँ हामी कस्तो स्पेक्ट्रम भन्छौँ, कन्टिन्युस स्पेक्ट्रम भन्छौँ क्या। अब यहाँ हेर, एन is equal to 3देखि 1मा आउँदा सर्टेन रेडिएसन यसले इमिट गर्छ है त। अब एन is equal to 4बाट यहाँ मुनि झर्दा सर्टेन रेडिएसन इमिट गर्छ। हो त्यसकै आधारमा हामीले पढ्नुपर्ने सिरिजहरू छ। त्यो के हो त, Lyman series, Balmer series, Paschen series, Brackett series, Pfund series र हम्फेरी सिरिज। यहाँसम्म चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त, यहाँसम्म हामीले पढ्नुपर्ने हुन्छ। सो यहाँ देखेको यो चाहिँ यहाँ भइरहेको कुरा होला। यहाँ हाइड्रोजन छ, हाइड्रोजन के भयो त, इलेक्ट्रिकल इनर्जी पायो, एचएच एटममा ब्रेक भयो, इनर्जी स्टिल पाइरहेको छ। त्यो अब इनर्जी के हुन्छ त, हाइड्रोजनको इलेक्ट्रोनले एब्जर्ब गर्छ। इलेक्ट्रोनले एब्जर्ब गरिसके पछाडि के हुन्छ त, त्यो एक्साइटेड स्टेटमा जान्छ। एक्साइटेड स्टेटमा अनस्टेबल, अनस्टेबल भएर फेरि ग्राउन्ड स्टेटमा झर्न खोज्छ। ग्राउन्ड स्टेटमा झर्दा के गर्छ त, यसले धेरै रेडिएसन्सहरू इमिट गर्छ। अनि हो त्यसको यहाँबाट हामीले यो सबै कुरा यहाँ भइरहेको छ क्या, यो डिस्चार्ज ट्युबभित्र भइरहेको छ। यहाँबाट हामीले एउटा रेडिएसन त्यो ग्रुप अफ त्यो ग्रुपलाई हेर्ने हो भने यस्तो खालको प्रिजममा पास गर्यो भने सर्टेन रेडिएसन्सहरू देखिन्छ है त। सो यो स्पेक्ट्रम कस्तो भयो त, यो डिस्कन्टिन्युस खालको स्पेक्ट्रम भयो। यो यसरी फ्ल्याट छ है त, यसरी छ। अब मैले यसरी देखाएँ भने यहाँ सर्टेन कलरहरू देखिन्छ है त, सर्टेन कलरहरू देखिन्छ। ल म फेरि भनिदिन्छु पक्का। अब बुझ्यौ रक्षा तिमसिना, मैले रिपिट गर्दै पढाएको छु, बुझ्यौ होला है। Ram Magar good evening, good evening. अहिले भर्खर आउँदैछौ तिमी, बुझेँ। ल अब यहाँ चाहिँ कस्तो देखिएको भन्दा यहाँ चाहिँ कस्तो देखिन्छ अरे है, यहाँ रेड है, अर्को कलरले लेखौँ भनेको रेड ब्लू ग्रिन अनि ब्लू भायोलेट अनि भायोलेट है त। यस्तो खालको कलर चाहिँ यहाँ देखियो। यो के छ यहाँ प्रिजमबाट पास गरेको छ। ल यति कुरा चाहिँ एक्सपेरिमेन्ट गरिएको हो क्या। अनि एक्सपेरिमेन्ट गर्दा चाहिँ यस्तो यस्तो कलरहरू देखियो। यो कलर देखिनु भनेको के हो त, ब्लू देखेको छ अनि डाइरेक्ट ब्लू भायोलेट देखेको छ क्या, अरू केही देखेको छैन, डार्क ब्लू त्यस्तो केही पनि देखेको छैन। मतलब कि यहाँ के छ त, ब्लू छ, त्यस पछाडि ग्याप छ, त्यस पछाडि ब्लू भायोलेट छ। मतलब यो कन्टिन्युस होइन रहेछ, डिस्कन्टिन्युस रहेछ। कस्तो रहेछ, डिस्कन्टिन्युस रहेछ। अनि यहाँ हेर, यो माथिको जुन इलेक्ट्रोन माथि पुग्यो, त्यो माथिबाट मुनि यसले के गरेको छ र रेडिएसन इमिट गरेको छ नि त। त्यो इमिट गरेको कारणले जुन स्पेक्ट्रम देखिन्छ त्यो स्पेक्ट्रमलाई भन्छौँ हामी इमिसन स्पेक्ट्रम भनेर भन्छौँ है त। सो डिस्कन्टिन्युस रहेछ एउटा, अर्को इमिसन स्पेक्ट्रम रहेछ है त, अर्को इमिसन स्पेक्ट्रम रहेछ, इमिसन स्पेक्ट्रम रहेछ है, इमिसन स्पेक्ट्रम रहेछ। यति कुरा चाहिँ हामीले सर जान्नु पर्यो है त। ल लाइन भएको थियो दाइ, सो ल बुझ्यौ, अब अगाडि बढौँ। अब बुझ्यौ नि होइन, यतिसम्म बुझ्यौ नि। अब चाहिँ हामीले मेन पढ्नुपर्ने छ है, यो चाहिँ मैले जस्ट तिमीहरूलाई बुझाएको मात्रै। सो अब कहाँसम्म कहाँ एक्साइटेड हुन्छ अनि कहाँदेखि कहाँ झऱ्यो भने त्यो सिरिजलाई के भन्ने, अर्को सिरिजलाई के भन्ने, त्यसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ है त। ल स्पेक्ट्रम भनेको के बुझ्नु पर्यो भन्दा स्पेक्ट्रम भनेको कलर्सहरूको कलेक्सन हो क्या। जस्तो कि यहाँ हेर, व्हाइट लाइट छ है, तिम्रो सनलाइट भनौँ न, ल व्हाइट लाइट भनौँ अथवा सनलाइट भनौँ। यो व्हाइट लाइटलाई तिमीले प्रिजममा पठायो भने, व्हाइट लाइटलाई तिमीले प्रिजममा यसरी पठायो भने यहाँबाट 7वटा कलर देखिन्छ। बुझाएको मात्र है मैले, 5 6 7वटा कलर देखिन्छ। यो 7 कलर भनेको के हुन्छ त, रो ए जीभी। अब मैले यहाँ अब रेनबोको पिक्चर चाहिँ ल्याइनँ, तर तिमीले रेनबोको पिक्चरलाई अब्जर्भ गरेर हेऱ्यौ भने त्यहाँ के हुन्छ त भन्दा पुरै कलरहरू मिसिएको हुन्छ क्या, त्यहाँ कुनै ग्याप भएको हुँदैन। जस्तो यहाँ यसरी रेड छ भने, यहाँ यसरी रेड छ भने यहाँ लगत्तै के आइदिन्छ, अर्को कलर आइदिन्छ, लगत्तै अर्को कलर आइदिन्छ। यसरी यहाँ अब यहाँ देखिँदा चाहिँ यो डार्क देखियो, तर त्यो डार्क हुन्छ त हुँदैन नि त, कलरहरू कन्टिन्युसली आइरहेको छ क्या। सो त्यस्तो खालको यदि कलरको कलेक्सन जुन चाहिँ हामी स्पेक्ट्रम भन्छौँ, त्यस्तो खालको स्पेक्ट्रम छ भने त्यसलाई हामी कन्टिन्युस स्पेक्ट्रम भन्छौँ है त। कन्टिन्युस स्पेक्ट्रमको बेस्ट एक्जाम्पल भनेको हाम्रो के भयो त, कन्टिन्युस स्पेक्ट्रमको बेस्ट एक्जाम्पल भनेको के भयो त हाम्रो रेनबो भयो, रेनबो। अब डिस्कन्टिन्युस भनेको त हाइड्रोजन स्पेक्ट्रमहरू सबै के हो त, डिस्कन्टिन्युस हो, कन्टिन्युसली आउँदैन क्या, सेपरेट सेपरेट भएर आएको छ। यहाँ हेर न, यहाँ एउटा कलर आयो, त्यस पछाडि ग्याप छ, अनि मात्रै अर्को आयो, अनि मात्रै अर्को आयो, अनि मात्रै अर्को आयो। यस्तोलाई हामी डिस्कन्टिन्युस स्पेक्ट्रम भनेर भन्छौँ है त, डिस्कन्टिन्युस स्पेक्ट्रम भनेर भन्छौँ। ठिक छ, ठिक छ। यहाँ प्रिजममा गयो, अब प्रिजमले चाहिँ यहाँबाट आएको रेडिएसनलाई के गर्यो त, स्प्लिट गरिदियो क्या। सो यो स्प्लिट गरेर स्क्रिनमा हेर्दा चाहिँ रेड देखियो, ब्लू ग्रिन देखियो, ब्लू भायोलेट देखियो, भायोलेट देखियो। हाम्रो भिजिबल रिजनमा देखिने यस्तै यस्तै लाइटहरू हो। सो त्यो कुरा चाहिँ एक्सपेरिमेन्टमा दिएको छ क्या। अब हामीले त हाइड्रोजन स्पेक्ट्रम पढ्दैछौँ होइन। सो हाइड्रोजन स्पेक्ट्रममा चाहिँ खासमा चाहिँ कुरो के हुन्छ त भन त, एक्जाममा डिस्क्राइब अबाउट हाइड्रोजन स्पेक्ट्रम भनेर आउँछ, डिस्क्राइब अबाउट हाइड्रोजन स्पेक्ट्रम भनेर आउँछ है। सो यहाँ हाइड्रोजन स्पेक्ट्रममा चाहिँ खासमा कुरो के हुन्छ भन्दा म यहाँ गोलो देखाइदिन्छु फर्स्टमा। सो यो के भयो त, यो न्युक्लियस भयो, यो फर्स्ट सेल, यो सेकेन्ड सेल, यो थर्ड सेल, अब fourth shell, fifth shell and so on. ल फोर्थ, ल यहाँ हेर, यो मैले एउटा देखाएँ। अब हाइड्रोजन भनेको के हुन्छ त, यो न्युक्लियस भइहाल्यो, यो के भयो त n is equal to 1 भयो, यो n is equal to 2 भयो, यो n is equal to 3 भयो, यो n is equal to 4 भयो, n is equal to, अब अरू चाहिँ मैले यहाँ देखाउन सकिनँ ल, अरू पनि छ, इन्फिनिटीसम्म लाइन छ भनेर इमेजिन गर्ने। सो हाइड्रोजन कहाँ हुन्छ भन्दा हाइड्रोजन यहाँ हुन्छ हो, n is equal to 1 मा हाइड्रोजनको एउटा इलेक्ट्रोन यहाँ हुन्छ। अब हाइड्रोजनको इलेक्ट्रोन यहाँ हुन्छ। अब यो इलेक्ट्रोनले कतैबाट इनर्जी पायो भने के हुन्छ त, इलेक्ट्रोन इनर्जी पायो भने यो एक्साइटेड स्टेटमा जान्छ। n is equal to कहाँसम्म जान सक्यो, यहाँ पनि जान सक्यो, n is equal to यहाँ पनि जान सक्यो, जहाँ पनि जान सक्यो नि एक्साइटेड भएर होइन, जस्तो खालको इनर्जी पाएको छ त्यही अनुसार एक्साइटेसन हुने हो है त। जस्तो खालको इनर्जी पाएको छ त्यही अनुसार एक्साइटेसन हुने हो। सो एन is equal to वानबाट कस्तो इनर्जी पाएको छ त्यही अनुसार धेरै एक्साइटेड हुने कि थोरै एक्साइटेड हुने, हाइड्रोजनको इलेक्ट्रोन एक्साइटेड भएर ग्राउन्ड स्टेटबाट हायर इनर्जी लेभलसम्म जान्छ। अब हायर इनर्जी लेभलसम्म जान्छ, higher energy level suppose n is equal to टूमा गयो, एन is equal to टूमा गयो है त, एन is equal to टूमा गयो। अब यहाँ हायर इनर्जीमा पुग्दाखेरि, यो हायर इनर्जीमा पुग्दाखेरि यो स्टेबल कि अनस्टेबल भन्दा एकदम अनस्टेबल, एकदम अनस्टेबल। यो अनस्टेबल भएको कारणले यो के गर्न खोज्छ त भन्दा एन is equal to वानमै जान खोज्छ, ग्राउन्ड स्टेटमै जान खोज्छ। अब हो त ग्राउन्ड स्टेटमा जाँदै गर्दा यसले के गरिदिन्छ त भन्दा इनर्जी यसरी इमिट गरिदिन्छ क्या, इनर्जी इमिट गरिदिन्छ तलबाट, सरी माथिबाट तल आउँदा। एन is equal, यहाँ चाहिँ मैले मुनि देखाएँ है त, एन is equal to माथि नै देखाउन होइन, माथि नै देखाउँ। एन is equal to one कहाँ छ भन्दा ल यहाँ छ, फेरि कन्फ्युज हुन्छ मुनि किन देखाउनु भनेर। यो एन is equal to one भयो, यो यहाँ एक्साइटेड भएर यहाँ गयो। अब एक्साइटेडमा बस्न सक्दैन, फेरि के हुन्छ त, फेरि ब्याक आउँछ। ब्याक आउँदाखेरि यसले यसरी रेडिएसनहरू इमिट गर्छ। कुन रेडिएसन इमिट गर्छ भन्नेको आधारमा चाहिँ हाम्रो सिरिजहरू छ क्या। जस्तो एन is equal to वानमा आयो भने, एन is equal to वानमा आएको छ भने त्यसलाई हामी कुन सिरिज अथवा एउटा वेभ छ भने त्यसलाई हामी कुन वेभ भन्छौँ त्यो च्याटमा लेख त। एन is equal to टूदेखि वानमा आएको छ अथवा एन is equal to थ्रीबाट वानमा आएको छ अथवा n is equal to four, n is equal to इन्फिनिटीदेखि वानमा आएको छ भने त्यो सिरिज अथवा त्यो सिरिजलाई हामी के भन्छौँ, कुन सिरिज भन्छौँ? यस, बाल्मर होइन नि, एन is equal to वानमा आएको छ भने। मिजोन जोशी बाल्मर होइन, एन is equal to वानमा आएको छ भने खोइ त अनि लाइमन सिरिज भन्छ नि, एन is equal to वानमा आएको छ भने। लाइमोन, लाइमोन होइन, लाइमान, लाइमन सिरिज है, एलआइएस एलआइएमएन, लाइमन सिरिज। ल, अनि एन is equal to टूमा आयो भने बाल्मर, थ्रीमा आयो भने पास्चन, फोरमा आयो भने ब्राकेट, फाइभमा आयो भने पिफन्ड, सिक्समा आयो भने हम्फेरी सिरिज भन्छ क्या। सो यहाँ के लेखिदिने, different H atoms, different types of different H atoms have different energy and gets excited, and gets excited है त। कस्तो इनर्जी पायो त्यही अनुसार माथि जाने। अब टूदेखि वानमा आयो, ल टूदेखि यहाँ टूसम्म पुगेको थियो, टूदेखि सर झरेर वानमा आयो, थ्रीदेखि सरी थ्रीदेखि वानमा आयो, फोरदेखि वानमा आयो, फाइभ अनि माथि फाइभदेखि वानमा आयो। यस्तो छ भने हामी त्यो सिरिजलाई के भन्छौँ, लाइमन सिरिज भन्छौँ। यदि एउटा मात्र यो वेभलाई हामी हेर्छौँ भने त्यो वेभलाई हामी लाइमन वेभ भन्छौँ है त, लाइमन वेभ भन्छौँ। त्यसै गरी एन is equal to टूमा आयो, एन is equal to टूमा आयो, ल यहाँबाट पनि टूमा आयो यसरी, यहाँबाट पनि टूमा आयो, यहाँबाट पनि टूमा आयो भने त्यसलाई हामी बाल्मर भन्छौँ। सो एन्ड सो अन। ल अब यसरी मैले सबै देखाइरहिनँ, यसरी गोलो तरिकाले तिमीहरूले नदेखाउने, तिमीहरूले चाहिँ म यस पछाडि फिगर दिन्छु त्यो अनुसार देखाउनु पर्यो है त। फिगर छ होला है यहाँ। ल ल यो फिगर हेर ल, तिमीहरूले चाहिँ यो बनाइदिने ल। लाइमन सिरिज भनेको के रहेछ? लाइमन सिरिज भनेको चाहिँ if n is equal to 2, n is equal to 3, n is equal to 4 dot dot इन्फिनिटीबाट चाहिँ एन is equal to वानमा इलेक्ट्रोन आइरहेको छ, ट्रान्जिट गरिरहेको छ भने त्यसलाई हामी लाइमन सिरिज भन्छौँ। If n is equal to 2 छ भने बाल्मर सिरिज भन्छौँ। If n is equal to थ्रीमा आइरहेको छ भने पास्चन भन्छौँ। एन is equal to फोरमा आइरहेको छ भने ब्राकेट भन्छौँ। एन is equal to फाइभमा आइरहेको छ भने पिफन्ड भन्छौँ। एन is equal to सिक्समा आइरहेको छ भने हम्फेरी भन्छौँ। तिमीहरूलाई पिफन्डसम्म चाहिँ चाहिन्छ है त, पिफन्डसम्म चाहिँ चाहिन्छ। कस्तो याद गर्ने ट्रिक, पढ तिन चारचोटि भन न आफै आइहाल्छ नि। Lyman Balmer Paschen Brackett Pfund, Lyman Balmer Paschen Brackett Pfund, चार पाँचचोटि भन्यो भने त आइहाल्छ नि होइन र। ल अब लेखौँ ल, यही कुरा लेखौँ भन्दा पनि तिमीहरूलाई एकचोटि गरौँ, रिभिजन हुन्छ। सो यहाँ सिरिज भयो कि केही छ कन्फ्युजन यसमा?
केही छ कन्फ्युजन? अनि सिरिज ल हायर इनर्जी, यो म सँगसँगै बनाउँला, लोवर इनर्जी अनि रिजन। ल रिजन भनेको कुन रिजनमा पर्छ, अल्ट्रा भायोलेट के इन्फ्रारेडमा कुन पर्छ, भिजिबलमा कुन पर्छ, त्यो सबै हामीले यति चाहिँ कुरा जान्नुपर्छ है त। ल सिरिज हेर, फर्स्ट सिरिज भनेको कुन सिरिज? Lyman series. अब हायर इनर्जी र लोवर इनर्जी भनेको चाहिँ के हो त भन्दा लोवर इनर्जी भनेको चाहिँ त्यो ग्राउन्ड स्टेटमा भएको, जेनरली ग्राउन्ड स्टेटमा भनेको एन is equal to 1 मानिन्छ हाइड्रोजनको लागि, तर 1 is equal to 1मा 1बाट excited भएर माथि पुग्यो तर झर्दा चाहिँ 2सम्म मात्रै झऱ्यो भने त्यो ग्राउन्ड स्टेट चाहिँ भएन। लोवर इनर्जी चाहिँ भन्न पाइयो तर त्यो 2 भनेको चाहिँ ग्राउन्ड स्टेट भन्न पाइएन क्या। जस्तो लाइमनको लागि हायर इनर्जी के हुन्छ त भन्दा 2 3 होइन 4 5 dot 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 dot, ल 6सम्म चाहिँ लेखौँ न, 6सम्म त हामीले पढ्नु पनि पर्छ। 2 3 4 5 6देखि इन्फिनिटीबाट लोवर इनर्जी 1, इनर्जी 1मा आयो भने त्यो सिरिजलाई हामी के भन्छौँ भन्दा त्यो सिरिजलाई हामी लाइमन सिरिज भन्छौँ है त। 2देखि पनि 1मा आयो, 3देखि पनि 1मा आयो, 4देखि पनि 1मा आयो, 5देखि पनि 1मा आयो, 6देखि पनि सबैबाट 1मा आयो भने हामी के भन्छौँ त्यसलाई लाइमन सिरिज भनेर भन्छौँ है त, लाइमन सिरिज भनेर भन्छौँ। अनि यो चाहिँ कुन रिजनमा पर्छ भन्छ, यो चाहिँ अल्ट्रा भायोलेट रिजनमा पर्छ है, अल्ट्रा भायोलेट रिजनमा पर्छ, अल्ट्रा भायोलेट रिजनमा पर्छ, अल्ट्रा भायोलेट रिजनमा पर्छ, अल्ट्रा भायोलेट रिजनमा पर्छ। सेकेन्ड सिरिजको नाम के हो? सेकेन्ड सिरिजको नाम हो Balmer series. So Balmer series भनेको यसको लागि लोवर इनर्जी कति हुन्छ? 2 हुन्छ। सो हायर इनर्जी यहाँ केबाट स्टार्ट हुने भयो? 3 4 5 6 dot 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 इन्फिनिटीबाट यदि 2मा झरिरहेको छ भने त्यो सिरिजलाई हामी के भन्छौँ? बाल्मर सिरिज भनेर भन्छौँ। सो यो रिजन कुन रिजनमा पर्छ भन्दा यो चाहिँ भिजिबल रिजनमा पर्छ। अनि तिमीहरूलाई म्याक्सिमम् क्वेसन सोध्ने भनेकै यहीँबाट हो है त, भिजिबल रिजन। एमसिक्यूको लागि इम्पोर्टेन्ट ल यो एमसिक्यू भनेर लेख यहाँ। कुन सिरिज चाहिँ भिजिबल रिजनमा पर्छ भनेर क्वेसन सोध्छ क्या। सो कुनमा टिक लाउने? बाल्मर सिरिज चाहिँ भिजिबल रिजनमा पर्ने रहेछ भनेर टिक लाउने है त। बाल्मर सिरिज भिजिबल रिजनमा पर्छ भनेर टिक लाउने। भिजिबल हुँदैन अल्ट्राभायोलेटमा। निश्चित के भयो? निश्चित अधिकारी ल भिजिबल। अब अर्को पास्चन है त, पास्चन। सो पास्चन सिरिज छ भने यसको लागि लोवर इनर्जी कति हुन्छ? लोवर इनर्जी 3 हुन्छ। कहाँबाट स्टार्ट हुनु पर्यो? सो यो 4देखि 3मा, 5देखि 3मा, 6देखि 3मा, डट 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 7देखि 3मा, इन्फिनिटीदेखि 3मा आउँछ भने त्यो सिरिजलाई हामी के भन्छौँ? त्यो सिरिजलाई हामी के भन्छौँ भन्दा पास्चन सिरिज भन्छौँ। यो कुन रिजनमा लाइ गर्छ भन्दा यो इन्फ्रारेडमा लाइ गर्छ है त, इन्फ्रारेड रिजनमा लाइ गर्छ, इन्फ्रारेड रिजनमा लाइ गर्ने भयो। यो टेबल चाहिँ तिमीले याद गर्नु पऱ्यो, यति गऱ्यो भने आफै मिलाएर लेख्न सकिहालिन्छ ल। अब 4 नम्बर हेर, 4 नम्बरमा Lyman Balmer Paschen Brackett series. So Brackett series छ भने लोवर इनर्जी लेभल कति हुन्छ यसको लागि? 4 हुन्छ। कहाँबाट स्टार्ट? 5बाट start, 5 6 7 dot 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 इन्फिनिटीबाट चाहिँ यदि 4मा झरिरहेको छ भने त्यसलाई हामी कुन सिरिज भन्छौँ? त्यसलाई हामी भन्छौँ ब्राकेट सिरिज भनेर भन्छौँ है त, ब्राकेट सिरिज। अनि 5 छ भने पी फन्ड सिरिज भन्छौँ। यो सबै साइन्टिस्टहरूको नाम हो ल, पी फन्ड सिरिज। यहाँ चाहिँ लोवर इनर्जी लेभल कति हुनु पऱ्यो? 5 हुनु पऱ्यो। कहाँदेखि स्टार्ट? 6देखि 5मै झर्नु पऱ्यो, 7देखि 5मै झर्नु पऱ्यो, 8देखि पनि 5मै झर्नु पऱ्यो, इन्फिनिटीबाट पनि 5मै झर्नु पऱ्यो। सो यसलाई के भन्छौँ? यसलाई हामी पी फन्ड भनेर भन्छौँ है त, पी फन्ड भनेर भन्छौँ, पी फन्ड। अर्को छ, अर्को यो चाहिँ अब नपढ्दा पनि हुन्छ। सो हम्फेरी सिरिज भनेर छ। यो भनेको यसको लोवर इनर्जी कति भयो? 6 भयो। कहाँदेखि start? 7 8 9 dot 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 इन्फिनिटीबाट start भएको छ भने यो सिरिजलाई हामी हम्फेरी सिरिज भन्छौँ है त, हम्फेरी सिरिज भन्छौँ। अनि यो सबै यिनीहरू अल्ट्राभायोलेट, भिजिबल, इन्फ्रारेड अनि अरू सबै भनेको चाहिँ कस्तो? फार इन्फ्रारेड ल। यो पनि फार इन्फ्रारेड, फार इन्फ्रारेड, यो पनि फार इन्फ्रारेड अनि यो पनि फार इन्फ्रारेड है त। सबै फार इन्फ्रारेड रिजनमा लाई गर्छ है, फार इन्फ्रारेड रिजनमा लाई गर्ने भयो यति सबै कुराहरू। यो कुरा चाहिँ हामीले जान्नुपर्छ है त। सो लाइमन सिरिज भनेको के रहेछ, यसको लागि हायर इनर्जी भनेको 2 3 4 देखि इन्फिनिटी, लोवर इनर्जी 1 रहेछ। यो कुन रिजनमा पर्छ, अल्ट्राभायोलेट रिजनमा पर्छ। यति डिस्क्रिप्सन लेख्नु पर्यो। सेकेन्डमा बाल्मर, बाल्मरको लागि लोवर इनर्जी लेभल कति 2, हायर इनर्जी 3 4 5 6 इन्फिनिटी, अनि यो चाहिँ भिजिबल रिजनमा पर्छ। यो चाहिँ बाल्मर सिरिज चाहिँ हाम्रो आँखाले देख्छ, अरू सिरिजलाई चाहिँ हाम्रो आँखाले देख्न सक्दैन है त। यो कुरा हामीले याद गर्नु पर्यो। अनि त्यही कुरा यहाँ लेखेको थियो क्या, हेर त, 2 देखि पनि 1मै आइरहेको छ, 3 देखि पनि 1मै आएको छ, 4 देखि पनि 1मै आएको छ। यदि 5 थियो भने 5 देखि पनि 1मै आउँथ्यो, 6 देखि पनि यहाँ 1मै आउँथ्यो है त। इन्फिनिटीदेखि 1मा आउँछ। त्यो सिरिजलाई के भन्यो, लाइमन सिरिज भनेर भन्यो। सेकेन्डमा हेर, सेकेन्डमा बाल्मर सिरिज छ, बाल्मर सिरिज छ भने एन is equal to 2मा, जहाँबाट पनि एन is equal to 2मै आउनु पऱ्यो क्या। सो पासन छ भने 3मा, ब्राकेट छ भने 4मा, पिफन छ भने 5मा, यसरी आउनु पऱ्यो है त। यसलाई भन्छौँ हामी हाइड्रोजनको स्पेक्ट्रा भन्छौँ यसले। ठिक छ, बुझिन्छ? रिजन भनेको कुन रिजनमा पर्छ, त्यो स्पेक्ट्रम चाहिँ कुन रिजनमा पर्छ भनेको हो क्या। सो फर्स्टको अल्ट्राभायोलेट रिजनमा पर्छ लाइमन सिरिज, भिजिबलमा पर्छ हाम्रो बाल्मर होइन, अनि इन्फ्रारेड, फार इन्फ्रारेड। रिजन भनेको चाहिँ त्यो स्पेक्ट्रम चाहिँ कुन रिजनमा क्या, कुन रिजन भनेको अल्ट्राभायोलेट हो कि इन्फ्रारेड हो कि फार इन्फ्रारेड, कुनमा पर्छ भन्ने कुरा हो। ब्लर आएको छ र बुझ्यौ कुरा? क्लियर छ नि यहाँसम्म कि बुझिएन? ल बुझ्यो होला है। अब यहाँबाट हामीले है त वेभलेन्थ, यदि यसको वेभलेन्थ कति हो त होइन, यो लाइन छ नि, अब यसको वेभलेन्थ कति हो त हेर है, अब यसको वेभलेन्थ कति हो त अथवा यसको वेभलेन्थ कति हो अथवा जुनसुकैको पनि यसको वेभलेन्थ कति हो, यसको वेभलेन्थ कति हो, एउटा लाइनको वेभलेन्थ हामीले निकाल्नु पर्यो भने हामीसँग एउटा रिडबर्ग फर्मुला भन्ने छ। त्यो फर्मुला कति हो तिमीहरूलाई थाहा छ कि थाहा छैन? त्यो formula 1 by lambda is equal to R 1 by n one square minus 1 by n two square गऱ्यौँ भने, एन टू स्क्वायर गऱ्यौँ भने हामीले यहाँबाट वेभलेन्थ कसको कति हुन्छ भनेर क्यालकुलेट गर्न सक्छौँ क्या। जस्तो तिमीहरूको बुकमा यति न्यानोमिटरदेखि यति न्यानोमिटर भनेर दिएको हुन्छ, त्यो कसरी दिएको भन्दा यो आधारमा दिएको हो क्या, यो आधारमा दिएको हो। जस्तो यहाँबाट ल्याम्डा भनेको के हो, ल्याम्डाको मिनिङ के हुन्छ, ल्याम्डाको मिनिङ हुन्छ वेभलेन्थ है त, वेभलेन्थ भइहाल्यो सिम्पली। यसलाई रिडबर्ग इक्वेसन भन्छ ल, यसलाई यो इक्वेसनलाई रिडबर्ग इक्वेसन भन्छ। अब यो कसरी आयो फर्मुला तिमीहरूलाई चाहिँदैन, रिडबर्ग इक्वेसन भन्छ यसलाई। सो ल्याम्डा वेभलेन्थ भयो, अनि आर भनेको चाहिँ, आर भनेको Rydberg constant. So n one भनेको चाहिँ लोवर इनर्जी लेभल, अनि एन टू भनेको चाहिँ हायर इनर्जी लेभल है त। एन टू भनेको चाहिँ हायर इनर्जी लेभल, N two भनेको चाहिँ हायर इनर्जी लेभल है त। यति कुरा यति थाहा पायो भने हाम्रो ल्याम्डाको भ्यालु थाहा हुन्छ, यस थाहा हुन्छ है त। बोर एटमिक मोडल भइसक्यो नि भाइ, विनय भाइ भइसक्यो। अब यसको भ्यालु चाहिँ कति हुन्छ भन्दा यसको भ्यालु हुन्छ 1.09 इन्टु 10को पावर 7 पर मिटर, पर मिटर ल, पर मिटर हुन्छ यसको यो कन्सट्यान्टको भ्यालु चाहिँ। सो रिडबर्ग कन्सट्यान्टको भ्यालु यति भयो। अनि अब हामी वेभलेन्थ जसको पनि निकाल्न सक्छौँ क्या, जसको पनि निकाल्न सक्छौँको मतलब के हो त भन त, इफ यहाँ हेर क्वेसन यसरी सोध्यो भने, तिमीलाई simply if transition of electron, त क्वेसन पनि किन लेख्नु, क्वेसन यसरी नलेखौँ होइन। यदि एन is equal to 4देखि transition भएर एन is equal to 3मा आइरहेको छ भने यसको यहाँबाट प्रड्युस गरेको वेभलेन्थ कति हुन्छ भनेर क्वेसनले यसरी सोध्यो भने हामी गर्न सक्छौँ नि होइन, ल्याम्डाको भ्यालु निकाल्न सक्छौँ, त्यस पक्कै पनि सक्छौँ। यो फर्मुला लगाइदिने simple, 1 by lambda is equal to के हुन्छ त आर, अनि 1 by n one square minus 1 by n two square भइहाल्यो। सो यहाँबाट ल्याम्डाको भ्यालु निकाल्नु पर्नेछ, 1 बाई ल्याम्डा भयो। आरको भ्यालु कति छ हालिदिने, 1.09 इन्टु 10को पावर 7, अनि 1 बाई एन वानको भ्यालु कति छ, एन वान भनेको लोएस्ट इनर्जी लेभल, मुनि थोरै भ्यालुवाला क्या, लोवर कति छ त 4देखि 3मा गएको छ, सो 3 स्क्वायर गरिदिने, माइनस 1 बाई 4, 4 स्क्वायर गरिदिने यहाँ यसरी। अनि यहाँबाट देयरफोर ल्याम्डाको भ्यालु निकाल्ने, तिम्रो एन्सर केमा आउँछ, मिटरमा आउँछ क्या, मिटरमा आउँछ यसरी, बुझ्यौ। अब यो कुरालाई तिमीले बुकमा हेऱ्यो भने केमा दिएको हुन्छ भन्दा न्यानोमिटरमा दिएको हुन्छ क्या। सो दुईवटा रिलेसन लेखिराख, 1 मिटर भनेको कति न्यानोमिटर अथवा 1 न्यानोमिटर भनेको कति मिटर, अनि 1 एङ्स्ट्रोम भनेको कति मिटर। ल यति भन त कति मिटर, ल कति मिटर, यो भनेको कति मिटर हो भन त, 1 न्यानोमिटर भनेको कति मिटर अनि 1 एङ्स्ट्रोम भनेको कति मिटर, त्यो भन त मलाई, भन त यसको एन्सर देऊ त। 1 न्यानोमिटर भनेको कति मिटर हो अनि 1 एङ्स्ट्रोम भनेको कति मिटर हो? खै त लेख लेख त्यहाँ च्याटमा कि आउँदैन, केही सिम्बोलाइज चाहिँ गर ल, कि त भनिदिनु भन कि त एन्सर भन, त यत्तिकै खाली चाहिँ नबस ल, नभए यहाँ थाहा नै हुँदैन क्या तिमीहरू क्लासमा छौ कि छैनौ, अघि भागेर गइसक्यौ कि। 10 to the power minus 6 होइन नि, स्टे बियोन्ड 6 होइन है। अब त्यहाँ सबै भन न अनि हो 10को पावर -9 मिटर। न्यानोको मिनिङ जहिले पनि 10को पावर -9 हुन्छ क्या। सो 1 अनि 10को पावर -9 मिटर, 1 एङ्स्ट्रोम भनेको चाहिँ 10को पावर -10 मिटर। यति भ्यालु चाहिँ हामीले थाहा पाउनुपर्छ है, बिस्तारै बिस्तारै याद गर्दै गर्नु पर्यो। तिमीहरू पछि अब के के पढ्छौ यस्तै यस्तैले झुक्क्याउँछ क्या तिमीहरूलाई। यो क्वेसनले सोधो अरे, यो क्वेसनले सोधो अरे होइन, यो एमसीक्यूको फर्ममा सोधो, अनि अप्सनमा चाहिँ न्यानोमिटरको फर्ममा छ अनि अब त डुबो नि त मान्छे होइन। यहाँ त हामीले मिटरमा पो निस्किन्छ त, अब मिटरलाई न्यानोमिटरमा कन्भर्ट गर्न आएन भने त हाम्रो मार्क्स गयो। अनि यस्तो अलिअलि अलिअलि चाहिँ तिम्रो खास गरी इन्ट्रान्समा झुक्क्याउँछ क्या। सो यस्तो रिलेसनहरू याद गर्नु पऱ्यो। 1 न्यानोमिटर is equal to 10को power -9 metre. So यो भ्यालुलाई तिमीले न्यानोमिटरमा कन्भर्ट गर। अनि तिम्रो जेनेरल्ली चाहिँ के गरेको हुन्छ भन्दा यसको वेभलेन्थ चाहिँ नि, यो वेभलेन्थ चाहिँ जेनेरल्ली न्यानोमिटरकै टर्ममा किताबमा लेखिरहेको हुन्छ क्या। सो तिमीहरू अब आफै पत्ता लगाउन सक्छौ क्या, यो भ्यालु मलाई थाहा भएन अहिले, यसको भ्यालु हेर, यहाँदेखि यति न्यानोमिटरको वेभलेन्थ हुन्छ भनेर भनेको छ, यहाँ पनि यति न्यानोमिटरको वेभलेन्थ, यहाँ पनि यति न्यानोमिटर, सबैको वेभलेन्थ त्यहाँ बुकले दिएको छ क्या। अब त्यस्तो घोकिरहने होइन, आफैले पत्ता लगाउन सक्यो नि होइन, आफैले पत्ता लगाउन सक्यो। सो 2देखि एन is equal to 2देखि 1 निकाल, अनि अर्को एन is equal to इन्फिनिटीदेखि 1 निकाल, दुईवटा निकाल्न सकिन्छ। त्यो रेन्ज यहाँदेखि यहाँसम्म हुन्छ, त्यसरी निकाल्ने क्या न्यानोमिटरको टर्ममा। जो जस्तो छ त्यस्तै टर्ममा त लेखिन्छ नि होइन। एक वेभलेन्थ एकदमै सानो हुन्छ, त्यो एकदम वेभलेन्थ सानो भएको कारणले न्यानोमिटरको टर्ममा लेखिन्छ क्या। जस्तो तिम्रो मास केमा मेजर गरिन्छ, केजीमा मेजर गरिन्छ होइन, 50 किलोको 60 किलोको भनिन्छ, ग्राममा त भनिँदैन नि त, किन भन्दा तिमी अलिकति हेभी छौ त्यही भएर तिम्रो केजीमा भनिन्छ क्या। त्यो हो क्या कुरा, जो जस्तो छ त्यसकै रेस्पेक्टमा युनिट लेखिन्छ। न्यानोमिटर भनेको सानो युनिट हो अनि वेभलेन्थ सानो भएको कारणले एनएमकै फर्ममा लेखिन्छ है। ल ओके डेभिल गेमिङ, ल बुझ्यो यो कुरा, बुझिन्छ नि होइन? अब गर्न सकिन्छ, यो सकिन्छ है, सकिन्छ, नसक्ने भन्ने कुरै छैन। ल अब म नेक्स्ट कुरामा जान्छु ल। अनि अर्को कुरा यहाँ तिमीले अब्जर्भ गर्यौ भने नि, हेर है, ध्यान दिएर अब्जर्भ गर्यौ भने यो जुन ग्याप छ नि, हेर यो जुन ग्याप के हुँदैछ, यो जुन ग्याप कुनले लेखौँ रेड, यो जुन खै त यो जुन ग्याप छ हेर, यो ग्याप अनि यो ग्यापलाई हेर, अनि यो ग्यापलाई हेर, यो ग्यापलाई हेर, यो ग्याप बढ्दैछ कि घट्दैछ, बढेको देख्दैछौ कि घटेको देख्दैछौ, बढेको देख्दैछौ कि घटेको देख्दैछौ भनेर त यो ग्यापहरू तिमीहरूले कस्तो देख्यौ, बढेको देख्यौ कि घट्दै गरेको देख्यौ माथि जाँदै गर्दा? ओके सेन्टिमिटरको फर्ममा, सेन्टिमिटरको फर्ममा लेख्दा 1.09 into 10, 1.09 into 1 decrease भइरहेको देखिरहेको छौ, डिक्रिज भइरहेको देखिरहेको छौ। सो एउटा इनर्जीको एक्सप्रेसन छ क्या। सो इनर्जीको एक्सप्रेसन के छ त हाम्रो एन्थ अर्बिटमा हामीले इनर्जी थाहा पाउनु पऱ्यो भने यसको रिलेसन के छ, यस डिक्रिज, यस घटेको, भेरी गुड।
यसरी हेर्न जान्नु पर्यो ल। यसको के हुन्छ -13.6 by n square eV। Okay, यो इलेक्ट्रोन भोल्टमा। So E is equal to first अर्बिटमा energy निकाल्न कति हुन्छ? -13.6 नै हुन्छ इभी। सो ई टूमा निकाल, ई टूमा निकाल कति हुन्छ? सर्टेन भेल्यु हुन्छ। ई थ्रीमा निकाल सर्टेन भेल्यु हुन्छ। ई फोरमा यो तिमीहरू यो भेल्यु निकाल त। अनि यो भेल्यु निकाल्यो भने जुन यहाँबाट यहाँ रेडिएसन इमिट गर्छ नि है त, एन is equal to वानदेखि एन is equal to टूमा गयो, अनि फेरि यहाँबाट झर्दाखेरि यसले सर्टेन इनर्जी रेडिएसनको फर्ममा इमिट गर्छ। त्यो भनेको कति हो त? सपोज गरौँ माथिको कति छ? ई वान छ, देखिन्छ लेखेको? देखिँदैन होला। मुनिको कति छ त? ई वान छ इनर्जी है त, माथि कति छ त? ई टू छ। अब यहाँबाट यसरी माथि गयो, एक्साइटेड भयो, अब मुनि झऱ्यो। सो मुनि झर्दा यसले कति इनर्जी लस गरेको हुन्छ, कति इनर्जी फ्याल्छ भन्दा E two minus E one बराबर फ्याल्छ। अनि यो चाहिँ केसँग इक्वल हुन्छ भन्दा एचएफसँग इक्वल हुन्छ एक्सपेरिमेन्टल्ली है त। सो यो ग्याप कसको हो भन्दा ई टू माइनस ई वानको ग्याप हो क्या। सो ई टू माइनस ई वानको ग्याप घट्दै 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 जान्छ है त लास्टसम्म, माथिसम्म। यो कुरा पनि बुझ्नुपर्छ है। यस डिक्रिज ल कति हुन्छ? ई टूको कति आयो भन त? ई टूको भेल्यु कति आउँछ? -3.4। यसको कति आयो भन? -3.4 इलेक्ट्रोन भोल्ट है त, -3.4 electron volt, -3.4 electron volt. E थ्रीको कति आयो हेर। सो यहाँबाट यहाँ कत्रो ग्याप छ, धेरै ग्याप छ नि होइन, -13देखि थ्रीसम्म जानु धेरै ग्याप छ। अब यसको र यसको ग्याप हेऱ्यो भने E three minus E two गऱ्यो भने झन् ग्याप के हुन्छ त? कम्ती हुँदै जान्छ। यस -3.4। अर्को हेर ई थ्री कति हुन्छ? ई थ्री कति हुन्छ? -1.51 इभी हुन्छ। हेर यो जति ग्याप छ यो त्योभन्दा एकदम थोरै भयो। अब यसको ग्याप हेर्छौ भने योभन्दा झन् थोरै हुन्छ, -0 पोइन्ट समथिङ आउँछ क्या, -0 पोइन्ट समथिङ आउँछ, -0 पोइन्ट ल कति भयो त? 85 इभी भयो, 85 इभी भयो। सो इनर्जी के हुँदैछ? ई वान बढ्दै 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 जाँदैछ नि त, यहाँ -13.6, यहाँ -3.4, डट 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 ई इन्फिनिटीमा चाहिँ कति हुन्छ? ई इन्फिनिटीमा चाहिँ कति हुन्छ तिम्रो इनर्जीको भ्यालु भन्दा 0 हुन्छ है त, 0 इभी हुन्छ। बढ्दै बढ्दै गएको छ नि माथिबाट होइन, ई वानको -13.6, ई टूको -3.4, नेगेटिभमा घट्नु भनेको त बढ्नु हो नि त। सो बढ्दै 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 गएको छ, यो बढ्दैछ भने यसको ग्याप हेर यति छ, यसको ग्याप हेर अलिकति सानो छ, यसको ग्याप हेर सानो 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 हुँदै माथि चाहिँ पुरै जोडिएकै जस्तो देखिन्छ। अनि तिमीहरूले बनाउँदा बनाउँदा पनि यसरी नै बनाउने है त, इक्वल यसरी नबनाउने क्या, इक्वल सर्ट सर्ट यसरी इक्वल नबनाउने, माथिबाट बनाउँदा इनर्जी ग्याप धेरै भएको बनाउने, इनर्जी ग्याप धेरै भएको बनाउने, माथि जाँदै गर्दा इनर्जी ग्याप कम्ती भएको बनाउने। त्यो किन भएको भन्ने कुरा यहाँबाट बुझिहाल्यो है त, यसको भ्यालुबाट बुझिहाल्यो। सो यहाँ यसरी बनायो, यस्तो बनाउँदैछ भने यहाँ अब अलिक घटेको, अलिक घटेको, अलिक घटेको, अलिक घटेको, यसरी बनाउनु पर्यो ल तिमीहरूले कपीमा बनाउँदा पनि है त। ठिक छ, बुझिन्छ यो कुरा? बुझ्यो नि होइन? एन टूको भ्यालु कसरी थाहा पाउने? कस्तो एन स्क्वायरको भ्यालु भनेको यो यस्तो हो, एन भनेको के हो त? अर्बिट क्या, कुन अर्बिटमा छ? सो यो एन is equal to 1 छ, यो भनेको एन is equal to 1 छ, एन is equal to 2 छ, सपोज गर्दै गरेको एन is equal to 3 छ, अनि एन is equal to 4 छ। अनि एनको भ्यालुमा 1 स्क्वायर गरिदिने, एनको भ्यालुमा यहाँ 2 स्क्वायर गरिदिने, यहाँ एनको भ्यालुमा 3 स्क्वायर गरिदिने, त्यसरी गरेको हो क्या। बुझ्यौ मनिष? ओके ल निश्चल ल। अब नेक्स्टमा हेर, यति कुरा बुझ्यो भने गर्नु सकिहाल्छौ। सो यो भयो। अनि नेक्स्टमा छ यो पनि कुरा भइहाल्यो है त। अर्को छ limitation of Bohr's atomic model. ल आजलाई यति पढौँ अनि हाम्रो क्लास इन गर्नुपर्छ है टक्क। अब limitation of Bohr's atomic model आयो भने स्क्रिनसट गर, अब यही कुरा लेखिदिने हो, म सर भनिदिन्छु। फर्स्ट पोइन्ट हेर। यस सर, सर एन कहाँ बाल्मर लाइमन हो? एन कस्तो, एन के भनेको बुझेनौ सुरक्षा अधिकारी? एन is equal to वानमा झरिरहेको छ भने, एन is equal to वानमा झरिरहेको छ भने त्यो Lyman series, N is equal to टूमा झरिरहेको छ भने बाल्मर, थ्रीमा पासन, फोरमा ब्राकेट, फाइभमा पिफन्ड हो क्या। 13.6 इबी के हो भनेको त इनर्जी हो क्या। -13.6 भनेको ई वानको इनर्जी, ग्राउन्ड स्टेटमा चाहिँ कति इनर्जी हुन्छ भन्ने कुरा, कति इनर्जी प्रोसेस गर्छ त इलेक्ट्रोनले भन्ने कुरा हो। फर्स्टमा हेर, it is not applicable for multi electron system.
जस्तो हाइड्रोजन स्पेक्ट्रममा कतिवटा इलेक्ट्रोन छ, एउटा मात्रै इलेक्ट्रोन छ। त बोर्सले चाहिँ के भन्यो भन्दा एउटा मात्रै इलेक्ट्रोन छ भने चाहिँ स्पेक्ट्रम देखिन्छ, अब अरूको कुरा गरेन क्या। जस्तो हिलियमको स्पेक्ट्रम कस्तो हुन्छ भनेर उसले कुरा गरेन, हिलियमको स्पेक्ट्रम कस्तो हुन्छ होइन, लिथियमको स्पेक्ट्रम कस्तो हुन्छ त्यो चाहिँ कुरा गरेन। कसको मात्रै कुरा गरौँ भने सिङ्गल इलेक्ट्रोन स्पेसिसको मात्रै कुरा गरौँ क्या। जस्तो हाइड्रोजनमा एउटा मात्रै इलेक्ट्रोन छ त्यसको कुरा गरौँ, अथवा HE प्लसमा कतिवटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन, यसको कुरा गरौँ, अथवा एलआई प्लस प्लसमा कतिवटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन हो, यिनीहरूको मात्रै कुरा गरौँ। मल्टी इलेक्ट्रोन सिस्टमको लागि बोर्सले केही पनि कुरा गर्न सक्नु भएन फर्स्ट। अनि अर्को भनेको this model is against Heisenberg uncertainty principle भनेको छ। यो हिजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ, अनि त्यो पढेपछि थाहा हुन्छ ल। अनि डिब्रोग्ली इक्वेसन भनेको पनि नेक्स्ट क्लासमा पढ्छौँ, lambda is equal to h by mv हुन्छ है त। डिब्रोग्ली इक्वेसनमा चाहिँ डिब्रोग्लीले के भन्छ भन्दा यदि यो एउटा न्युक्लियस अनि यो एउटा एटम छ भने बोरले के भन्यो भन्दा सर्कुलर अर्बिटमा यसरी घुम्छ भनौँ है, सर्कुलर अर्बिटमा यसरी घुम्छ। अब डिब्रोग्ली चाहिँ के भन्छ भन्दा होइन, यो इलेक्ट्रोन चाहिँ वेभको फर्ममा यसरी घुम्छ भन्छ क्या, यसरी सर्कुलर होइन कि यस्तो वेभको फर्ममा यसरी घुम्छ भन्छ, जुन चाहिँ उसले बोरले बताउन सकेको थिएन। So this model is against यो Heisenberg uncertainty principle and de Broglie's wave equation है त। यो कुरा हामी फेरि पढ्ने नै छौँ। अनि अर्को हेर, it fails to explain further splitting of spectra. जुन स्पेक्ट्रा लाइन बनेको थियो नि होइन, अब हो त्यसलाई चाहिँ फर्दर फेरि स्प्लिट गर्न सकिन्छ क्या। जस्तो अघि यहाँ हेर, एउटा यहाँ हेर्छौ भने ल यो भयो होइन, अब यो एउटा लाइन छ होइन, अब यसलाई पनि फर्दर स्प्लिटिङ गर्न सकिन्छ अरे क्या। यहाँ चारवटा लाइन देख्यौँ नि, अब हो त चारवटा मध्ये सबैलाई के गर्न सक्यो, फेरि फाइन स्पेक्ट्रममा के गर्न सकिन्छ त, स्प्लिट गर्न सकिन्छ क्या। यो लाइन स्पेक्ट्रम भयो, एउटा एउटा लाइन, त्यो लाइनलाई पनि हामीले टुटायौँ भने, टुक्र्यायौँ भने त्यहाँबाट स्पेक्ट्रम कस्तो निस्किन्छ भन्दा फाइन स्पेक्ट्रम भन्छ क्या। हो त्यो चाहिँ कसले, बोर्डले चाहिँ गर्न सकेन, त्यो एउटा लिमिटेसन भयो है त, फर्दर स्प्लिटिङ अफ स्पेक्ट्रा। अनि यो जीम्यान इफेक्ट भनेको यदि त्यो कुरालाई अघि मैले जुन देखाएँ त्यो फिगरलाई चाहिँ म्याग्नेटिक फिल्डको नजिकै राख्यौँ अब अथवा म्याग्नेटिक फिल्डमा राख्यौँ भने चाहिँ के हुन्छ अरे भन्दा स्प्लिटिङ हुन्छ क्या, फर्दर स्प्लिटिङ हुन्छ। त्यो इफेक्टलाई भन्छ जीम्यान इफेक्ट है त, त्यो इफेक्टलाई भन्छ जीम्यान इफेक्ट। कसरी सम्झिने, यहाँ एमएएन मेन छ, यहाँबाट एमए मामा मामा भनेर सम्झिने, जीम्यान इफेक्ट म्याग्नेटिक फिल्डमा। अनि अर्को splitting of spectra in electric फिल्डलाई के भन्छ, स्टार्क इफेक्ट। यो चाहिँ याद गर्ने, स्टार्क इफेक्ट है त, स्टार्क इफेक्ट इलेक्ट्रिसिटी। यो भयो अर्को लिमिटेसन। अर्को no any mathematical explanation of MVR is equal to NH by 2 pi। हामीले MVR is equal to NH by 2 pi, angular momentum quantize अनि म्याथमेटिकल यो रिलेसन लेखेको थियौँ, तर यो रिलेसन चाहिँ कहाँबाट आयो त भन्ने कुरा चाहिँ बोर्सले भन्न सकेन है त। यो कुरा चाहिँ बोर्सले एक्सप्लेन गर्न सकेन। अब यो आउँछ, यो कसरी आउँछ पछि पढ्ने, डिब्रोग्ली पढिसके पछाडि यो इक्वेसनको बारेमा पनि पढ्छौँ, तर यो इक्वेसन चाहिँ कसरी आएको भन्ने कुरा चाहिँ उसले दिएन क्या। जस्ट यो हुन्छ भनौँ, तर कसरी हुन्छ के हुन्छ त्यो कुरा केही पनि एक्सप्लेन गर्न सकेन, त्यो लिमिटेसन भयो। अनि अर्को फिफ्थमा हेर, actually atom is 3D spherical है त, 3D हुन्छ एटम चाहिँ कस्तो हुन्छ, 3D हुन्छ। But according to Bohr's model, atomic model, atom is 2D flat planar। बोर्सले त के भन्नु त, एटम त यस्तो हुन्छ भनेको थियो नि त होइन, 2D भनेको एक्स एक्सिस अनि वाइ एक्सिसमा मात्रै हुन्छ, तर एटम चाहिँ खासमा कस्तो हुन्छ, एक्स एक्सिसमा पनि हुन्छ, वाइ एक्सिसमा पनि हुन्छ, अनि यसरी जेड एक्सिसमा पनि हुन्छ क्या। तिनटै एक्सिसमा यसरी हुन्छ, एक्स वाइ अनि जेड, यस्तो एक्सिसमा चाहिँ हाम्रो एटम्सहरू हुन्छ रिसेन्ट मोडल। बट 3D हुन्छ अहिलेको एटममा चाहिँ, तर बोर्डले चाहिँ 2D को मात्रै कुरा गर्यो, यानि कि फ्ल्याट अथवा प्लानर हुन्छ भन्ने कुरा चाहिँ बोर्डले गरेको थियो। त्यो पनि एउटा के भयो त, limitation of Bohr's atomic model भयो है त। सो एउटा मल्टी इलेक्ट्रोन सिस्टम है त, सिङ्गल इलेक्ट्रोन सिस्टमको लागि मात्रै उसले कुरा गर्यो। नेक्स्ट भनेको चाहिँ it is against Heisenberg uncertainty principle and de Broglie's wave equation। यो पढेपछि थाहा हुन्छ ल किन चाहिँ हो भन्ने कुरा, म ठ्याक्कै यही टपिक पढाउँदा पढाउँछु। अनि अर्को भनेको चाहिँ फर्दर स्प्लिटिङ अफ स्पेक्ट्रा, त्यो स्पेक्ट्रल लाइन्सलाई फेरि फर्दर स्प्लिट गर्न सकिन्छ भन्ने कुरा बोर्सले केही पनि कुरा गरेको थिएन, उसलाई थाहा पनि थिएन त्यतिखेर। तर म्याग्नेटिक फिल्डमा राख्यो भने के भयो त भन्दा त्यो स्पेक्ट्रल लाइन पनि फेरि फर्दर स्प्लिट भयो, इलेक्ट्रिक फिल्डमा राख्दा पनि त्यो स्पेक्ट्रल लाइन फेरि फर्दर स्प्लिट भयो। त्यो इफेक्ट चाहिँ त्यसलाई भन्छ जीम्यान इफेक्ट, त्यसलाई भन्छ स्टार्क इफेक्ट। यो साइन्टिस्टले पत्ता लगाएको कारणले त्यो भयो। अर्को भनेको MVR equal to NH by 2 pi कहाँबाट आयो भन्ने कुरा चाहिँ बोर्सले गर्न सकेन, त्यो पनि एउटा लिमिटेसन भयो। अनि अर्को भनेको एटम चाहिँ कस्तो हुन्छ, 3D हुन्छ, 3D हुन्छ, तर बोर्डले भनेको अनुसार चाहिँ एटम कस्तो हुन्छ, 2D हुन्छ, त्यो पनि एउटा लिमिटेसन भयो है त बोर्स एटमिक मोडलको। ठिक छ। त्यो अर्बाइटलको कुरा आउँछ क्या, अर्बाइटलको कुरा आउँछ, त्यहाँबाट 3D हो भन्ने कुरा थाहा हुन्छ क्या। जस्तो एसपिडिएफ पढ्छौ नि तिमीले, एसपिडिएफ त्यो अर्बाइटल पढे पछाडि यही एटम चाहिँ 3D हुन्छ भन्ने कुरा तिमीलाई थाहा हुन्छ। किन भन्दा एसको स्फेरिकल सेप हुन्छ, यसको स्फेरिकल सेप हुन्छ। पीको कस्तो हुन्छ? पीको तिनवटा हुन्छ, एउटा पिएक्स, पिवाई, पिजेड है त। पिएक्स यस्तो खालको डम्बेल, अनि पिवाई भनेको यस्तो खालको हुन्छ, अनि पिजेड भनेको चाहिँ यस्तो खालको है, जेड एक्सिसमा यसरी। सो यो हेर्दाखेरि के त तिनवटा जस्तो जेड एक्सिसमा पनि देखियो नि त। सो जेड एक्सिसमा देखियोको मतलब के हो त? अर्बाइटल भनेको के हो त? Probability of finding electron. So Z एक्सिसमा पनि प्रोभाबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन हुने रहेछ। त तिमीले यदि नेटतिर एटमको स्ट्रक्चर सर्च गर्यो भने रिसेन्ट एटोमिक स्ट्रक्चर अथवा 3D atomic structure हेऱ्यो, सर्च गरेर हेऱ्यो भने कस्तो हुन्छ भन्ने कुरा त्यहाँबाट पनि थाहा पाउँछौ है त। बोर्ड 3D हुन्छ रिसेन्ट मोडल अनुसार चाहिँ, ठिक छ। आजलाई अब यति नै गरौँ है त। ल स्क्रिनसट गर्नुपर्ने छ भने गर, लिमिटेसन आयो भने सर यही पोइन्ट लेखिदिने, स्क्रिनसट गर। यो फर्मुला याद राख्नु है, यो फर्मुला एकदम काम दिन्छ, इन्ट्रान्ससम्म नै यो फर्मुलाले तिमीहरूलाई छोड्दैन। अनि आरको भेल्यु यसरी याद राख्नु, सेन्टिमिटरको फर्ममा पनि कन्भर्ट गरेर याद गर्न सक्छौ। यो रिलेसन कहिले पनि नबिर्सिनु, 1 न्यानोमिटर न्यानोमिटर। अनि अर्को भनेको ल यो सर यति याद गऱ्यो भने अरू त लेख्न सकिहालिन्छ नि। लाइमन सिरिज भनेको लोवर एनर्जी यसको 1 हुन्छ, हायर एनर्जी सबै इन्फिनिटीबाट 1मा झरिरहेको छ भने लाइमन, त्यसै गरी बाल्मर, पास्चन, ब्राकेट, हम्फेरी। अनि यो अल्ट्राभायोलेट, भिजिबल, इन्फ्रारेड, अरू सबै फार इन्फ्रारेड है त, अरू सबै फार इन्फ्रारेड। यो यस्तो डायग्राम बनाइदिनु पऱ्यो, तिमीहरूको बुकमा हेर अझै राम्रो फिगर होला, त्यहाँबाट तिमीहरू बनाउन सक्छौ। अनि इनर्जी ग्याप बनाउँदा चाहिँ यसरी घटेको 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 बनाइदिनु है, घटेको घटेको बनाइदिनु पर्छ। यहाँबाट E2 minus E1 भनेको के हो? यो एचएफ है, यो एचएफ यति, यो फर्मुला पनि यसो याद गर्ने है। यो कति इनर्जी रिलिज गर्छ भन्दा यो माइनस यो बराबरको इनर्जी रिलिज गर्छ। त्यो भनेको के हो त? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन फर्ममा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको इनर्जी भनेको कति हो त? एचएफ बराबर हुन्छ है त। एच भनेको प्लान्क्स कन्सटेन्ट, एफ भनेको फ्रिक्वेन्सी। यो मैले बुझाउँदै थिएँ है। यो भइहाल्यो कन्टिन्युस डिस्कन्टिन्युस स्पेक्ट्रम। सो आजलाई हामी यति नै गर्छौँ है त, आजलाई हामी यति नै गर्छौँ। भोलि quantum mechanical model, de Broglie's wavelength, Heisenberg uncertainty principle, त्यस पछाडि क्वान्टम नम्बर अनि होइन orbital quantum number of the principle हुँदै हुँदै हामी यो लेसन सक्छौँ है त। ल एक्जाममा डिस्क्राइब अबाउट हाइड्रोजन स्पेक्ट्रम भनेर सोध्छ नि, यति जसरी पनि सोध्छ क्या क्वेसनले। Explain hydrogen spectrum in accordance with Bohr's atomic model भनेर सोध्छ, अथवा explain about hydrogen spectrum भनेर क्वेसनले सोध्छ। क्वान्टमको भोलि भ्यायो भने भोलि, नभए पर्सि, भोलि भ्यायो भने भोलि, नभए पर्सि है त। ल ठिक छ, ल आजलाई यति नै गरौँ, आजलाई यति नै गरौँ। सबैजना राम्ररी पढ है त, सबैजनालाई बाई बाई है त, बाई बाई सबैजनालाई।